नमस्कार सबैजनालाई। आज हामी कहाँ जाँदैछौँ दाइ?
सबैजनालाई नमस्कार। खाङलोन कोरियाको चाहिँ खाओन्डोको
खाङ्गोन।
खाङोन्दोको अब खाङरुङ भन्ने ठाउँमा जाँदैछौँ।
खाङरुङ।
खाङरुङ सोचो त्यतातिर घुम्न जान लाग्छौँ छोराछोरीहरू लिएर समुद्रको स्विमिङ गर्न।
त्यहाँदेखि कहाँ जान भनिदेऊ, हाई गरिदेऊ, हाई गरिदेऊ, उता हाई गरिदेऊ, उति हाई गरिदेऊ।
भिडियो हेरिदिनु होला सबैजनालाई, धन्यवाद।
ल अहिलेलाई बाई।
ल बाई, अहिलेलाई बाई बाई। अब हाम्रो यात्रा सुरु भयो। ल अब यसरी हामी सामानहरू लिएर मजाले कासु पनि छन्।
हामी समुद्र
अब एकजना अर्का भाइ आउँछन्, लक्ष्मण भाइ। दाइले टक्क यहाँ मोबाइल स्ट्यान्ड लिएर हिँड्न हो। ल यहाँ चाहिँ दाइको गाडी एउटा गाडी छ, यतापट्टि हाम्रो गाडी छ। छोरी यता छिन्। घुम्न हिँड्दाखेरिमा चाहिँ छोरी कहाँ आइयो हामी? ल अब उता गएर भेटिन्छ हामी। खोल न। ल
घर जाने
दाङका हुन्,
तपाईँ कहाँ पऱ्यो?
तल माथि हो कि नजिक नजिक।
यसलाई यो चाहियो।
ल coffee time, it's a coffee time. हजुर है आइयो आइयो हामी आइयो। छोरी कहाँ आइयो? खाङरुङ आइयो। हामी अहिले यो अब खाङरुङ आइपुग्न लाग्यौँ। यो रेस्ट एरियामा छौँ। श्रीनाथ खै त?
बबाल सुतिरहेछ।
भाइ खै सानो भाइ मजाले मिलाएर
श्रीनाथ यसरी सुतिरहेछन्।
भाइ खै
ल आइयो है दिदी, ल आइयो समुद्र आइयो। दाइ यता हेर्न पर्यो ल।
दाइ मान्छे छोड्नु न, मान्छे आउँदैछ।
ल हामी अहिले यसरी यो खाङरुङ भन्ने ठाउँको खादामा समुद्रमा आइपुग्यौँ। कति सुन्दर ठाउँ रहेछ। अनि गएर यतापट्टि यो सनक्रुजिज रिसोर्ट भन्ने रहेछ यतापट्टि। कति राम्रो यो पनि खेल्न यहाँ मिल्ने रहेछ। छोरी ल श्रीनाथ
जाउँ दाइ त्यहाँ
छोड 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 न नानीलाई।
बसेको बेला खिचेको बेला आउँदा हुन्छ। त्यहाँदेखि बगेर बगेर बगेर
तिनटै बस्छ केटाहरू पनि। ल बाबु सिद्धिनु है।
बगेर।
दिनु कि खेल्न दिनु। ल सपिङ भयो यता। दाइ टक्क बहन यसरी माथिपट्टि गौतम बुद्ध चाहिँ जङ्गलको फेदमा गौतम बुद्ध चाहिँ ध्यान तपस्यामा हुनुहुन्छ। के भन्छ गासु?
नथिङ।
सब चाहिँ थाकेर जस्तो अनुहार चाहिँ के म मात्रै दोषी।
ल भिडियो गर्नु।
ल। लाइभ नबसौँ, तिमी बस न। हाम्रो यतातिर यी परिकारहरू छन् यसरी। अनि दाइले यता मासु पोल्दै हुनुहुन्छ कलाएर। लक्ष्मणले फेरि यता हेरेर बस्यान् र बस्यान्, दाइले कस्तो पकाउनुहुन्छ त। यसरी भ्यू हेर्दै गाडी चाहिँ यहाँ तल छन्। बिहान उठियो अनि यसरी समुद्रको किनारमा आइयो हँदै।
लौ न अहिले झैँ बस्छ त एकछिन नानीलाई उ गरिदिनु पर्यो। खै भयो एकछिन त्यहाँ छाला। छोरी। यो चाहिँ हाम्रो गाडी मस्त तातेर एसी लगाएर अहिले बसियो। अब चिसिएसी बल्ल छोरीलाई राख्ने। अहिले हामी चाहिँ नि यो कोरियाको सबैभन्दा लामो टनेल सुरुङ मार्ग डाँडा मुनि रहेको यो खाङवन्दो भन्ने प्रान्तमा रहेको यो याङयाङ भन्ने ठाउँमा रहेको यो सबैभन्दा लामो टनेल करिब करिब यो 11 किलोमिटर लामो टनेल रहेछ। त्यहाँभित्र छौँ हामी। यस्तो विकसित छ यो कोरिया देश। अब टनेलै अब यत्रो 10-11 किलोमिटर छ। बाटो हेरौँ अगाडि देखाउँ कति राम्रो छ टनेल। यो अब हामी टनेलबाट निस्किन लाग्यौँ। ठ्याक्कै लगभग 11 किलोमिटर पार गरियो अहिले। 11 किलोमिटर पार गरेर फेरि अब यहाँबाट निस्किने बित्तिकै फेरि अर्को टनेल सुरु भइसक्यो। यो अचम्म छ। ओहो, यहाँ कति मिटरको रहेछ यो अगाडिको चाहिँ। म्युजिकल पनि रहेछ पुरै यहाँ। टायर जब यो गाडी हिँड्छ, हिँडे पछाडि यो टायर रोडमा घिसिसके पछाडि पुरै गीत बज्दो रहेछ क्या, टायरबाट गीत बज्ने खालको आयो। यस्तो म्युजिकल रोड अचम्म छ। आहा, अगाडि देखाउँदै हेर त, फेरि अर्को टनेलमा छिर्यो हामीलाई।
कति मिटर रहेछ यो?
यो त खै कति मिटर हो।